नेपाल एयरलाइन्सको वर्षभरिको कमाई 15 अर्ब 28 करोड, यात्रु उडान र आम्दानी दुवै घट्यो। दर्शकवृन्द नमस्कार। नेपाल एयरलाइन्स सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको यात्रु उडान र आम्दानी दुवै घटेको छ। निगमले गत आर्थिक वर्ष 2081-82मा 5,75,569 यात्रुलाई सेवा दिँदा 15 अर्ब 28 करोड रुपियाँ आम्दानी गरेको छ। यस्तो आम्दानी गत वर्ष 2080-81को तुलनामा कम हो। अघिल्लो वर्ष 2080-81मा 6,14,787 यात्रुलाई सेवा दिएर 15 अर्ब 43 करोड 3 लाख रुपियाँ आम्दानी गरेको निगमले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। वायु सेवा निगमले पछिल्लो एक वर्षमा गरेको यस्तो आम्दानी 15 करोड रुपियाँले गुमाएको देखिएको छ। 2080-81को करिब 15.5 अर्ब आम्दानी गरेको निगमले आम्दानी गत वर्ष बढाउनु पर्ने भए पनि विविध कारण देखाउँदै उडान कम गर्दा यसको असर आम्दानीमा देखिएको हो। निगमले गत आर्थिक वर्ष 2081-82मा गरेको यस्तो आम्दानीका लागि असारमा 50,000 यात्रु उडाउँदा 1 अर्ब, जेठमा 49,000 यात्रु उडाउँदा 1 अर्ब 18 करोड, वैशाखमा 50,000 यात्रु उडाउँदा 1 अर्ब 43 करोड रुपियाँ आम्दानी गरेको छ। यस्तो आम्दानीका लागि निगमले चैतमा 53,000 यात्रुलाई सेवा दिँदा 1 अर्ब 58 करोड, फागुनमा 44,000लाई सेवा दिँदा 1 अर्ब 35 करोड, फागुनमा 47,000 आउँदा 1 अर्ब 35 करोड रुपियाँ आम्दानी गरेको छ। निगमले माघमा 45,000 यात्रु उडाउँदा 1 अर्ब 15 करोड, पुसमा 44,000 उडाउँदा 1 अर्ब 31 करोड र मङ्सिरमा 53,000 यात्रुलाई उडाउँदा 1 अर्ब 74 करोड रुपियाँ नै आम्दानी गरेको तथ्याङ्क देखाएको छ। यस्तो तथ्याङ्क अनुसार निगमले कार्तिकमा 48,000 यात्रु उडाउँदा 1 अर्ब 47 करोड, असोजमा 46,000 यात्रुलाई उडाउँदा 1 अर्ब 43 करोड रुपियाँ, भदौमा 29,000 यात्रुलाई उडाउँदा 69 करोड र साउनमा 39,000 यात्रुलाई उडाउँदा 94 करोड रुपियाँ आम्दानी गरेको निगमले उपलब्ध गराएको तथ्याङ्कमा देखिएको छ। नेपाल वायु सेवा निगमका प्रवक्ता सुभाष डाँगीका अनुसार निगमले नियमित सिचेकमा गत वर्ष ठूला दुईवटा जहाज पालेपालो जानु परेको कारण यात्रु उडान र आम्दानी दुवैमा असर परेको बताएको छ। गत साउन भदौमा नै निगमको दुईवटा ठूला जहाजको सिचेक एकपछि अर्को परेको थियो। उक्त सिचेकमा दुवै जहाज 80 दिनभन्दा बढी उडानमा आउन नसकेको कारण यात्रु र आम्दानी दुवै थोरै मात्र असर परेको निगमको भनाइरहेको छ। निगमले चालु आर्थिक वर्ष 2082-83मा दुईवटा ठूला जहाज वाइडबडीको सिचेक नपर्ने भएकाले यसपालि गत वर्षमा भन्दा यात्रु क्षमता बढ्ने र आम्दानी बढ्ने दावी गरेको छ। डाँगीले निगमसँग भएका चारवटा जहाज यो वर्ष पुरै क्षमतामा सञ्चालन हुने भएकाले यात्रु उडान गत वर्षभन्दा प्रगति देखिने दावी गरेको छ। पछिल्लो 3 दिनदेखि निगमको न्यारो बडी जहाज एकपछि अर्को ग्राउन्डेड भएको छ। एउटा एयरबस A320 जहाज मर्मत गरेर उडान गरे लगत्तै अर्को जहाज ग्राउन्डेड भएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।